प्रत्येक विचारले हाम्रो भविष्यको खाका काेरेको हुन्छ। Every thought we think is creating our future. जुन विचार अनि भावना शुभ, मंगलकारी र सत्य अनि वस्तुनिष्ठमा आधारित हुन्छ, त्यसले केही न केही रचनात्मक कार्यको थालनीमा अवश्य नै भूमिका निभाएको हुन्छ र त्यो ध्वंसात्मक हुँदैन। मुख्य प्रश्न भनेको सकारात्मक सोच या विचार भनेको के हो? सकारात्मक सोच भनेको वास्तवमा अरू केही नभएर ध्वंसात्मक नभएको, रचनात्मक भने भएको विचार र भाव हो। Positive thoughts means constructive thoughts, but not destructive. रचनात्मक विचारले नै मानिसलाई रूपान्तरण गर्दछ, नवीन र तरोताजा राख्दछ, केही शुभ अनि मंगल कुराको निर्माण गर्दछ, आन्तरिक गडबडीहरूलाई सन्चो र निको पार्दछ। Constructive thoughts transforms, renews, builds and heals. ख्याल गर्नु र होस पुर्याउनु पर्ने कुरा भनेको यदि बेसुर र बेहोसीमै अर्थात् प्रमादमा नै नकारात्मक विचारहरू मनमा जब आफसे आफ्नै खेल्न थाल्दछ, जसलाई अटोमेटिक नेगेटिभ थट्स भनेर पनि भनिन्छ, व्यक्तिका लागि यो खतरनाक अवस्था हो भनेर चाल पाउनु पर्दछ, जसले व्यक्तिलाई धेरैभन्दा धेरै हानि पुर्याउन सक्दछ। हाम्रो आफ्नै विचारमा नै अत्याधिक शक्ति र सामर्थ्य अन्तर्निहित भएको हुन्छ। हाम्रो नियतिको निर्धारण समेत हाम्रो आफ्नै मनमा हरदम उठिरहने विचार र भावना अर्थात् चित्तहरूको श्रृङ्खलाले नै तय गर्दछ। त्यसैले व्यक्तिले जसरी सोच्छ त्यस्तै ऊ हुन्छ। As he thinks, so he becomes. अङ्ग्रेजीमा एउटा प्रचलित भनाइ छ, आज मैले जस्तो अनुभूति गरिरहेको छु त्यसको आधार भनेको मैले भूतकालमा के सोचेँ र कस्तो अनुभव गरेँ, त्यसरी नै भविष्यमा कस्तो अनुभूति गर्नेछु भन्ने कुराको निर्णय पनि निश्चय पनि आज मैले के सोच्छु र कस्तो अनुभव गर्छु भन्ने कुराले नै निर्धारण गरेको हुन्छ। What I experience now is a result of the past. What I thought and what I felt. What I experience in the future depends on what I think and what I feel now. हाम्रो मन र भावनाहरूमा आउने विचलन र गडबडी भनेको हाम्रो मस्तिष्कमा उत्सर्जन हुने न्युरोकेमिकल्स, न्युरोट्रान्समिटरहरूको असन्तुलनको कारणले नै हुन्छ। प्रश्न उठ्छ कि न्युरोकेमिकल्सहरूको असन्तुलनको पछाडिको कारण भनेको के हो? यो किन हुन्छ? मुख्य कारण भनेको हाम्रै मनमा खेल्ने र उठ्ने विचार र भावनाहरू अनि परिस्थिति, घटना र वातावरणको प्रभावलाई बुझ्ने र आकलन गर्ने, पर्सेप्सन साथै अनुभूत गर्ने कुरामा निर्भर रहेको हुन्छ। सम्यक सोचाइका साथसाथै सम्यक भोजन, जस्तो भोजन, यस्तो भोजन जसले शरीर र मन दुवैलाई नै फाइदा पुर्याउँदछ। त्यसैले भनिन्छ, हामी जस्तो खान्छौँ त्यस्तै हुन्छौँ। We are what we eat. अर्को सम्यक विश्राम, शरीर र मन दुवैलाई चाहिने मात्रामा राति निन्द्राद्वारा र जागृत अवस्थामा भने ध्यान अभ्यासद्वारा शान्त र विश्रामपूर्ण अवस्थामा राख्नु नै सम्यक विश्राम हो। सम्यक व्यायाम, शरीरका अङ्ग प्रत्यङ्गहरूलाई स्वस्थ, सही र सुचारू राख्न नियमित रूपले गरिने व्यायाम, कसरत आदि नै सम्यक व्यायाम हो। साथसाथै आफू बस्ने वरिपरिको वातावरण पनि सम्यक, इको फ्रेन्डली हुनु पनि त्यति नै जरुरी हुन्छ। अन्तमा विचार, भाव र क्रियामा समन्वय नहुनु भनेको ठूलो मनोरोगी स्किजोफ्रेनियाको कोपभाजन हुनु हो र विचार, भाव र क्रियाकलाप बीच समन्वय हुनु भनेको फेरि स्वस्थ मन मस्तिष्क हो।
सकारात्मक र सम्यक सोच विचारले नै व्यक्तिलाई सन्चो र स्वस्थ राख्दछ। यसलाई प्लेसिबो इफेक्ट भनेर भनिन्छ। त्यसरी नै नकारात्मक र असम्यक सोच विचारले व्यक्तिलाई रोगी बनाउँछ। त्यति मात्रै होइन, मार्न पनि सक्छ। नोसिबो इफेक्ट भनेर भनिन्छ। संक्षेपमा भन्दा भावनाको सेन्टर, लिम्बिक सेन्टर या लोवर सेन्टर कम सक्रिय हुनु र बुद्धि, विवेक, समझदारी र तर्कको केन्द्र कोर्टिकल या हायर सेन्टर बढी सक्रिय भएको अवस्था र मन मस्तिष्क नै स्वस्थ मन मस्तिष्क हो भनेर बुझ्नु।